कमलले नि त्यही हो, वा अनिसले नि त्यही हो, सबैले त्यही भनेको। ए दिदीभित्र पसेपछि त यही हो।
थाहा छ, म बिहान छिट्टै उठेर काम गर्छु भन्नु त कहाँ हो कहाँ, काउन्टरमा बसेर यस गर्छु भन्छ।
म त त्यतिमा देखेर आएको है, सुन्नु है, म त
तँलाई मनैले मान्दैन किचन नपसी। अब अस्तिको आएन नि त्यो दाइ।
ए मल्लु नै 2 घन्टा राखेको दिदी, म त यसो गरेर उभिने
म तपाईँलाई हुन्छ दाइ, अनि
गर्ने जुवाडी लाएको यहाँबाट बिचरा तनन्न नसटनक्क तन्केको।
विचार आफ्नो है, जे भएको छ त्यही कसलाई के गर्नु।
अनि के अरे केही भन्यो नि हजुर गर्ने, यस्तै
ल।
विचार भनेको है,
हात यसो गरेको गरेकै, मम बनाउनु नआउने, केही नि नआउने, यत्र राख्छु मैले। मलाई त चित्त बुझ्न पर्छ।
सायद मौन मिलाइहाल्यो क्या।
हो, एकदम।
कुक भएपछि किचन सम्हाल्न सक्नुपर्छ क्या दिदी।
केपी पनि देखियो।
अँ हो।
पर्सन त देखियो नि।
नाइटको लागि कर्मचारी राख्नु बहिनी गाह्रो हुन्छ। अँ दिजु, एकदम गाह्रो हुने रहेछ। हेर्नु न आँखा कस्तो रिङ्कल बसेछ नि मेरो त।
तपाईँ भन्नु त हो।
हामी फर्स्टमा त 3 बजे 4 बजे हो सुत्न गएको, अहिले चाहिँ 2 साढे 2 बजे गइहाल्छौँ।
मैले कुक त एउटा मल्टी सबै जानेको चाहियो के, गाह्रो छ।
मैले मलाई नि खोजिदिन पर्यो के दिदी, मलाई नि चाहियो के, यति हेल्प गर्नु न भगवती दिदी, मलाई एउटा खोजिदिनु त अलिकति यस्तो हुन्छ कि मलाई चाहिँ मेन भनेको बरु म दिउँसो सुतेर भए नि राति म अलि बेलासम्म बस्न सक्छु, तर किचन उ गर्ने कुक चाहियो के। एकदम कुक भनेको त फास्ट हुन्छ नि, हामीले दुईजनाले गरेको काम कुकले एउटाले गर्छ के। किचन धानिदियो भने मलाई त्यही हुन्थ्यो। म त त्यहीँ किचनमै लतर पतर परे परे हुन्छु, अनि लुगा बिग्रेर जनता जाने नि यिनै, अन्त जाने नि यिनै भएका छन् सबै।
अँ के कुक चाहिँ कुक भयो भने एउटा वातावरण सहज वातावरण बनिहाल्छ कि।
अब यो हाम्रो मुसेको बुढी लिएर आउँछु भन्छ, अब हाम्रो चाइनिज कुक के बुढी ल्याउने रे।
भोलि बस्ने भने भोलि चल्दैन अनि भोलि
अनि अब यसो अलिअलि सघाउनु त अब बुढाबुढीले नै अब गरिहाल्छन् त, तर एउटा कुक चाहिँ चाहिन्छ नै के।
नि लुरेछ के त्यो अलि स्मार्ट देख्दा नि झट्ट देख्दा हँसिलो अनुहार होस्, त्यो छैन।
यो त अहिले दिदी होइन त, पहिले कस्तो थियो यो थाहा छ?
भोलि
अहिले त कति राम्रो, कति छिटो पनि काम गर्न थालेछ, काम पनि सबै गर्छ, कति माया केही भन्यो भने मिचिक्क लाग्छ अहिले त।
सोझो पाराको उसलाई चाहिँ अलि त ल्याराङ ल्याराङ त ठिक हुन्न कि, हामी छटपटिने मान्छेलाई त अलि फास्ट गर्ने खालको चाहिन्छ।
अनि के अरे यसले के भन्छ थाहा छ दिदी? आएको हप्ता दिनमा यसलाई हामीले फोन किनिदिएको, अनि त्यो बसेको पैसा तिर्दिएको, फोन किनिदिउँ, अनि त्यसपछि अस्ति लुगा किनिदिउँ। अनि यसले त पहिले चाहिँ खासै यो यस्तो थिएन, अहिले चाहिँ कति माया लाग्ने भएको छ कि। यसलाई पछि म विदेश पठाउँछु, यसलाई म बाहिरै पठाइदिन्छु।
भाइ यस कुरो मैले गरेँ। अनिल, भोलि अलिकति अलग्गा तानेर आउनु है।
कति अहिले त कति मजा, केही भन्दा गाली गर नि कि चिक्क हाँस्छ अनि माया लागिहाल्छ।
अलग्गामा के पानी तताउनु पर्छ।
होइन, सोझो पाराको सुस्तो के अलि गर्ने ढिलो।
पहिले चाहिँ यसले बुझेको थिएन होला, अहिले चाहिँ माया गर्नेछन् भन्ने भयो होला के।
के चाहियो भने खबर गर्छु है।
खान्छ सोही खाने देऊ न अलिकति बिचरालाई।
मेरो बहिनी
हजुर नै हुन्न,
म दिन्छु त।
एउटा हुक्का खाऊँ के ल, ल हुक्का क्लाउर हुक्का बनाऊ त।
ल,
अब दादाले यति माया गरेर रिक्वेस्ट गर्नुभयो, एकचोटि पङ पङ धुवा उडाइदिउँ
म त बियर दिन्छु, उस्तो
होइन दाइ, नराम्रो मान्छे होइन, यो बियर हुक्का
न
बियर खाउँछ बियर खाउँछ।
किन्छ कि।
हो, बालङ्खा हो बालङ।
एउटा बिडी।
कुमार खड्का दाइले बालङ्खा हो घर भन्नुभयो।
अब यहाँ हुक्का खाइने भयो, हुक्का खाइने भएपछि आइडी बेन्ड भइहाल्छ।
धुवाले।
हुन्छ अनि गइहाल्छ।
कुमार खड्का दाइ नि वहीँ बालङ खाएको रे अनि।
यस्तो
ए न्युरो हस्पिटलमा देख्यौ, तर बोल्न डर लाग्यो रे।
किन बोल्नु पर्छ
किन डर मान्नु, बोल्नु पर्थ्यो त।
एकजना भाइको यस्तो हातमा चाहिँ रड लगाएको रहेछ, अनि त्यो हात कस्तो सुनेर यत्रो भएर अनि गएको अरे बिचरा, त्यो उनै भाँच्दैछन् दिदी, रड पहिले लगाएको उनै भाँच्दैछन् कस्तो भएर। अनि त्यो साइन गर्ने मान्छे चाहिने भएर यिनीहरू गएर साइन गरेर आइसियुबाट निकालेर ल्याएका, अनि लोकल भाले काटेर सुप त्यति राखिदिँदै खुवाइदिँदैछौँ क्या। अनि यसो भनेको अरे कस्तो मलाई त घरको फ्यामिलीले नि यति केयर गर्दैन थिए, म होटलमा बसेको कस्तो केयर गर्नुभयो, मैले यस्तो काठमाडौँमा होटल मैले कहिल्यै देखेको छुइनँ। म के अरे अपरेसन गर्ने बेलामा नि आइसियुमा भएको बेला नि गइदिनु भयो, साइन गरिदिनु भयो, गाडीमा ल्याउनु भयो, यसरी मेरो केयर गर्नुहुन्छ भने कस्तो भने अरे। हाम्रो बाबुलाई लुगा किनिदिएका तिनले।
ए यति नैको काममा नि गएको हो नि दिउँसो भाइहरू, मैले फोन हान्दा।
कता मासतिर
यो महिना जान्छु भने होइन?
बुढी आउनु लाग्छ अब यहीँ।
कहिले?
दिदी पैसा देऊ न, मेरो बुढी आउनु लाग्छ भन्छ।
बहिनी सुन्नु, चस्मा
ल के अरे 10 तारिक नि, ल ओके डन डन।
को यहाँ बोल्ने यो?
कमलसिंह ओइ यसले त खसी आफ्नै पेटमा मात्रै हाल्छ क्या, पेट मात्रै लाइछ।
खाइदिएको हामीले। कसले
गनाइसै बाबु
रौसी खाएपछि गनाउँछ त।
ए भगवान्, यो त 200 केजी हुने भयो केटो।
तपाईँ यहाँ राख्नु न, यहाँ एकछिन गफ। मेरो साथीहरूले मलाई कति मन पराछन्, भोलि दुबईबाट आउँदैछन् पर्सि, एउटा ज्याकेट एडिडास, एउटा वाच ल्याउँदैछन्, आइफोन मात्रै भएन मलाई।
काँधमा बोक्ने खालको आउँदैछ क्या।
ल बहिनी म गएँ
मन्जु दिदी, कुनै पनि गर्लफ्रेन्ड बनाऊँ भनेको आइफोन दिनेवाला
हुन्छ हुन्छ हुन्छ, हस्
है,
भेट्टाउँदै भेट्टा छैन।
हस् हस् त, हस् हस् हस्, ल गुड नाइट
म भोलि जाने। हस् ल।
अस्ति नै जापानमा त आउनेले ल्याइदिएन, किन्दैनन्।
दादा।
गाडी त्यसलाई त म त मार्छु मैले अहिले।
कासी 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 हेर त कराउँछ। आइमा फोन चाहिन्छ क्या त्यसलाई एउटो।
यसलाई चाहिँदैन फोन, फोन एउटा भयो हुन्छ, यो मात्तिन्छ बिग्रिन्छ, किन चाहियो फोन धेरै यसलाई?
अँ दुईटा त चाहिन चाहिन त।
पैसा कमाउनु परेन।
कति दिनको एउटा काटिन्छन् खसी।